6वटा मकै रोप्ने र नगरपालिकाबाट चाहिँ 90वटा स्प्रे ट्याङ्की र बाँकी चाहिँ मकै रोप्ने मेसिन चाहिँ हामीले वितरण गर्दैछौँ।
फोटो मात्रै भिडियो गरेन। अलिकति ल सर।
यस वितरण कार्यक्रममा आफ्ना दुई चार शब्द आर्थिक विकास समितिका संयोजक तथा वडा नम्बर 3 का अध्यक्षज्यूलाई चाहिँ अनुरोध गर्दछु।
बेलबारी नगरपालिकाले किसानहरूलाई चाहिँ सहज होस् भन्ने हिसाबले 3 ठाउँ सेवा केन्द्र स्थापना गरेर अहिले कार्यक्रमहरू हामीले गरिरहेछौँ। र अहिले औजारीकरणको रूपमा, यन्त्रीकरणको रूपमा पनि नगरपालिकाले सामग्रीहरू वितरण गरिरहेछ। यो वास्तविक किसानहरूलाई थोरै छ, तथापि हामीले स्रोत साधनको हिसाबले हामीले यो साल चाहिँ आर्थिक विकास कार्यक्रममा कृषि क्षेत्रमा पुरानो पहिलाको बजेटभन्दा हामीले डबल बजेट छुट्याएर अहिले कार्यक्रमहरू गरिरहेछौँ। त्यसले गर्दा धेरै किसानहरू यसबाट लाभान्वित हुनुहुनेछ। र वास्तविक अहिले हामीले हाम्रो लागतलाई कसरी घटाउने र उत्पादन कसरी बढाउने र आम्दानीको स्रोतलाई हामीले बढाउन जानुपर्छ भन्ने हिसाबले हामीले यी कार्यक्रमहरू नगरपालिकाले तय गरेका छ। त्यसमा पनि हामीले अन्य अहिले मलका कुराहरू छन्। मल पनि अहिले हामीले विशेष गरेर जैविक मलहरूलाई अलि ध्यान दिनु पनि जरुरी छ। कृषक साथीहरूलाई अनुरोध गर्न चाहन्छु, अहिले हामीले अर्ग्यानिक उत्पादनमा पनि जोड दिनु जरुरी छ। त्यसको लागि हामी नगरपालिकाले बेला बेलामा माटो परीक्षण गर्छौँ। किसानहरूलाई विशेष गरेर माटो चाहिँ कुन अवस्थामा छ र माटो परीक्षण गरियो भने हाम्रो त्यो माटोको गुणस्तर कस्तो छ, त्यसमा के हामीले कुन तत्त्व कमी छ, त्यो कुन तत्त्वको कमीलाई हामीले के गर्दाखेरि हुन्छ, त्यो कुरा चाहिँ थाहा पनि हुन्छ र हामीले उत्पादन बढाउन सकिन्छ। र अहिलेको हिसाबले हामीले औजारीकरणमा ध्यान दियौँ भने उत्पादन पक्कै बढ्छ र हामी बेलबारी नगरवासी हरेक त्यहाँ क्षेत्रमा हामी चाहिँ यो आत्मनिर्भर हुन्छौँ। त्यसमा सबै किसानहरूले जति नगरपालिकाले अहिले हामीले यो सामग्री वितरण गर्छौँ त्यसबाट लाभान्वित हुनुहुन्छ भन्ने कुरा राख्दै यहाँहरूलाई फेरि पनि हामी कृषि र पशु को कार्यक्रमहरू थप कार्यक्रमहरू पनि नगरपालिकाले ल्याउने कुरा गर्दै जसले पाउनुभएको छ यहाँहरूले यसबाट लाभान्वित हुनुहोस्। नपाउनेलाई पनि आगामी वर्षमा नगरपालिकाले पक्कै यस्ता कार्यक्रममा जोड्छ भन्ने कुरा गर्दै म मेरो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार।
त्यसपछि इभन अनि इभन श्रेष्ठ अनि लाइनमा
इभन श्रेष्ठ। ल इभन श्रेष्ठ
हुनुहुन्न नि शिवकुमारी भण्डारी।
शिवकुमारी भण्डारी।
हुनुहुन्न नि सरस्वती कार्की।
सरस्वती कार्की।
हुनुहुन्न नि विष्णु चौधरी। ल लाइनमा हो। अनि मणिराज राई लाइनमा, त्यहाँ लाइनमा। राजेन्द्र आचार्य लाइनमा। राजेन्द्र आचार्यपछि चम्पादेवी महतो।
चम्पादेवी महतो।
राजेन्द्र आचार्य।
चम्पादेवी।
मूल रूपमा हामी निर्वाचित भएर आइसकेपछि तपाईहरूले आफूले भोग्नु पनि भएको छ, देख्नु पनि भएको छ, हैन? हिजो चाहिँ हाम्रो कृषि र पशुको लालभित्तीमा, कृषिको नगर कार्यालयमा कार्यालय थियो। यहाँहरूले सम्पूर्ण सेवा लिनका निम्ति त्यहीँ पुग्नुपर्ने अवस्था थियो र गएको यो एक वर्ष यो ठाउँमा भयो। कृषि र पशुको हामीले सेवा केन्द्र विस्तार गरेर यहाँ ल्याएका छौँ र त्यसले गर्दा यहाँहरूलाई विशेष सुविधा पुर्याउनका निम्ति यो अभियान हामीले चलाएका हौँ। र अहिलेको यो साउनदेखि हामीले सोमबारेमा पनि 5-6 र 4 को दक्षिणी भागलाई लक्षित गरेर त्यहाँ अर्को सेवा केन्द्र सुरु गरेका छौँ। र यो कृषि यन्त्र कृषि क्षेत्रमा यान्त्रिकीकरण गर्नका निम्ति अहिले मान्छेले आफै श्रम गर्दाखेरि खेतालादेखि लिएर सबै कुरामा चाहिँ ढिला सुस्ती हुने र लागत बढ्ने, जसले गर्दा हाम्रो उत्पादनमा लागत वृद्धि दर बढी हुने र यान्त्रिकीकरणबाट लागत कम गर्ने कुरा र हामीलाई फाइदा बढी लिने हिसाबले यो यान्त्रिकीकरण अभियानमा यहाँहरूले जुन सहभागिता जनाउनु भएको छ त्यस हिसाबले हर हिसाब यहाँहरूले गर्न आवश्यक छ, हैन? यहाँहरूलाई भोग्नु भएको कुरा, हिजो हलोले कतिचोटि जोत्दा खेत धान रोप्न तयार हुन्थ्यो, अहिले ट्र्याक्टरले त्यो कतिमा जोत्छ र त्यसको लागत जुन चाहिँ हलोले जोत्दाको लागत र ट्र्याक्टरले जोत्दाको लागत, त्यस लागत कम गर्ने कुरा प्रमुख उद्देश्य हो। त्यसरी नै अहिले धान काट्ने खेताला हैन, धेरै ठाउँमा तपाईँहरूले खेताला लाउनु भएको छ अनि खेताला लाउनुहुन्छ, भिट्टा काट गर्नुपर्ने अनि थ्रेसर गर्दाको हिसाब र अहिले एकैचोटि धान काटेर त्यो पराल र धान छुट्याउने मेसिनले यन्त्र प्रयोग गर्दाको लागत, अर्थात् हामीले कृषि उत्पादनमा लागत कम गरेर उत्पादकता बढाउने उद्देश्य मूल रूपमा राख्नुपर्छ। त्यसको अभियान अन्तर्गत हामीले यो कार्यक्रम ल्याएका छौँ। र योचोटि के हो भने जतिजनाले माग गर्नुभएको छ, हामीले कसैको कटौती गरेका छैनौँ है। जतिजनाले स्प्रेयर माग गर्नुभयो त्यतिजनाले नै हामीले पुर्यायौँ, जतिजनाले त्यो ज्याक प्लान्टर माग गर्नुभयो त्यतिजनालाई नै हामीले पुर्याएका छौँ हैन। विगतमा त्यस्तो अवस्था थिएन, बजेट कम भएको कारणले, थोरै भएको कारणले योचोटि माग बमोजिम कृषकहरूले माग गर्नुभएको छ, त्यसअनुसार हामीले यो उपयोग गरेर के अरे तपाईँहरूलाई उपलब्ध गराएका छौँ 50%मा। र यसको अधिकतम उपयोग हैन, सदुपयोग चाहिँ यहाँहरूले अवश्य पनि गर्नुहुनेछ भन्ने मलाई विश्वास छ र त्यसको निम्ति तपाईँहरूलाई म शुभकामना पनि दिन चाहन्छु। यो एउटा विषय हो। दोस्रो, अब हामी माटो परीक्षण गर्दैछौँ। अब कृषिको उत्पादनको मूल थलो भनेको माटो हो। माटो हामीले युरिया र डिएपी धेर लगाएर मारेका छौँ, माटो मरेको छ। हामीले माटो मार्ने काम आफै गरेका छौँ। गएको साल हामीले माटो परीक्षण निःशुल्क गर्दा 50 जनाले ल्याउनु भएको थियो, 50 ठाउँको माटो हैन, एकपटकमा त्यो मेसिनले 50 ठाउँको माटो परीक्षण गर्छ। त्यसमा 3.4 जुन चाहिँ पिएच लेभल, त्यो भनेको अत्यन्त त्यो माटो खत्तम भएको अवस्था हो। धेरैवटा माटोहरू 5 भन्दा तल छ, जबकि हुनुपर्ने चाहिँ कति हो भन्दा त्यसको पिएच स्केल 6 हो। यसरी चाहिँ माटोमा अम्लीयपना बढेर माटो खत्तम भइराखेको छ। अनि उत्पादन बढाउनलाई हामीले त्यो डिएपीको मात्रा थपेका थपै छौँ, युरियाको मात्रा थपेका थपै छौँ, त्यसले चाहिँ अरू माटो मार्दैछ। धन्न तपाईँको त्यो लेभलको माटोमा यो मकै र धान चाहिँ उत्पादन हुँदो रहेछ, अरू बाली हुँदैन, त्यसैले अलिअलि फल्दैछ। तर त्यो माटोलाई फर्काउने अभियान अहिले हाम्रो नगरपालिकाको रहेको छ। अहिले हाम्रो कति सङ्कलन भएको छ?
100 प्लस।
100 जस्तो सङ्कलन भएको छ। हामीलाई 50 चाहिँ निःशुल्क गरिदिन्छ, बाँकी अर्को 50 वा अर्को 50 भनेको 100 ठाउँको माटो अथवा 150 ठाउँको माटो चाहिँ तपाईँहरूको जति खेत छ, चाहे 5 कट्ठा होस्, चाहे 10 कट्ठा होस्, चाहे 1 बिघा होस्, त्यो ठाउँको माटो तपाईँहरूले नगरपालिकालाई उपलब्ध गराइदिनु होला। त्यो चाहिँ हामी निःशुल्क त्यसको परीक्षण गर्छौँ र तपाईँहरूको त्यहाँको पिएच लेभल हेरेर त्यहाँ के गर्नुपर्ने त्यो माटोलाई फर्काउनका निम्ति, त्यसका निम्ति नगरपालिकाले यो साल कम्तीमा 50 चाहिँ हामीलाई निःशुल्कै गरिदिन्छ त्यो पक्लीको माटो परीक्षण केन्द्रले, अनि बाँकी 100को निम्ति हामीले पैसा तिर्ने भनेका छौँ। त्यसका निम्ति हामीले पत्रचार पनि गरिसकेका छौँ। भनेको मतलब त्यो किसानहरूलाई हामी पैसा बोकाउँदैनौँ, त्यो नगरपालिकाले चाहिँ त्यो माटो परीक्षणको खर्च बेहोर्छ। त्यो एउटा 50को लटको त्यो चाहिँ खर्च उसले 50-60 हजारदेखि 70 हजार आउँछ भनेको छ, कति आउँछ त्यो टिमलाई ल्याएर हामी पैसा तिरेर भए पनि उसलाई परीक्षण गराउँदैछौँ। त्यो माटो परीक्षणसँग पनि सीमित बजेट रहेछ, उसले चाहिँ 4-5 ठाउँ अथवा 5 ठाउँ 50को दरले उसको बजेट छ। त्यसैले उसले माटो परीक्षण गर्दाखेरि बेलबारीलाई एउटा 50 मात्रै दिन्छ, बाँकी थप 50 चाहिँ त्यसको केमिकलदेखि लिएर त्यहाँको मेन पावरलाई खाने बस्नेको व्यवस्था, ल्याउने लानेको व्यवस्था हामीले गर्नुपर्ने हुनाले त्यो।
त्यो चाहिँ लाग्ने भन्ने कुरा हाम्रो एक चरण कुरो भएको छ। त्यसअनुसार कृषिबाट चाहिँ पत्रचार गरिएको छ, सायद त्यसको जवाफ पनि आइसकेको छ। र अब तपाईहरूले आफ्नो माटो परीक्षण वा खेत परीक्षण, माटोको परीक्षण गराउनु भएको छैन भने त्यो पनि सङ्कलन गराइदिनु होला। अहिले 50 निःशुल्क हुन्छ, बाँकी तपाईँहरू 200 ठाउँको वा 300 ठाउँको जति हुन्छ त्यो नगरपालिकाले त्यसको बेहोर्छ। म यो जानकारी गराउन चाहन्छु। र त्यस पछाडि जहाँ चाहिँ त्यसको पिएच लेभल 6 भन्दा तल हुन्छ त्यसलाई उपचार गर्नुपर्ने हुन्छ। त्यसका निम्ति हामी अहिले हामीले धेरै खोजी नीति गर्दाखेरि एउटा सोयल कन्डिसनर भन्ने पत्ता लागेको छ, त्यो तपाईँहरूलाई उपलब्ध गराउँछौँ। त्यो चाहिँ लगभग हैन एक बिघामा 6 केजीसम्म लाग्छ, 5 केजीसम्म लाग्छ, 5 केजी लाग्छ हैन। त्यो किन्दाखेरि 1 केजीको 350 जस्तो पर्छ। त्यो चाहिँ हामी कृषकहरूलाई उपलब्ध गराउँछौँ हैन। पहिलो पटक चाहिँ सकभर हामी त्यसको परीक्षण पनि गर्दैछौँ र तपाईँहरूलाई निःशुल्क उपलब्ध गराउने नगरपालिकाको योजना पनि रहेको छ, जसबाट हाम्रो अहिलेको धानको उत्पादन, मकैको उत्पादन, गहुँ वा अन्य बालीहरूको उत्पादन वृद्धि गर्ने, सागसब्जी लगायत सबै ठाउँमा। त्यसैले यो माटो परीक्षण सँगसँगै यहाँहरू अभियानमा लाग्नका निम्ति म अनुरोध गर्न चाहन्छु। दोस्रो, अब हामीले त्यो डिएपी युरियालाई मात्रै पहिलो प्राथमिकतामा होइन, अब अर्ग्यानिक मल उत्पादन र तपाईँहरूसँग भएको चाहे त्यो कुखुराको सुली होस्, गाई भैँसीको गोबर होस्, बाख्राको गोठे मलहरू आदि इत्यादि, त्यसलाई प्राङ्गारिक मलको रूपमा चाहिँ वृद्धि गर्नका निम्ति, त्यहाँ चाहिँ विभिन्न किसिमको ब्याक्टेरियाहरूको विकास गर्नका निम्ति अभियान समेत हामी नगरपालिकाबाट सञ्चालन गर्छौँ। तपाईँहरूले त्यो मललाई प्राथमिकतामा दिएर यो डिएपी र युरियालाई चाहिँ क्रमशः घटाउँदै लानुपर्ने अनि त्यो सोइल कन्डिसनरलाई बढाउँदै लानुपर्ने र माटोलाई फर्काउनु पर्ने, यो अहिलेको आवश्यकता हो हाम्रो उत्पादनमा। अब जमिन बढ्नेवाला छैन, जमिनको उत्पादकता आफै घटेको छ, त्यसलाई सुधार गर्नुभन्दा अर्को हामीसँग उपाय छैन। यो चाहिँ कृषक दाजुभाइहरूले बुझिदिन हुनका निम्ति म अनुरोध गर्न चाहन्छु। तेस्रो विषय चाहिँ तपाईँले कति थाहा पाउनु भएको छ, 8 नम्बरको साथीहरू नै यहाँ हुनुहुन्छ, 7को के अरे 10को साथीहरू यहाँ आउनु भएको छैन होला। 8 र 10सँग जोडेर हामीले धानको सुपरजोन क्षेत्रमा यसलाई कनेक्सन गरेका छौँ। यो धानको सुपरजोन बेलबारीलाई कनेक्सन गर्नका निम्ति त्यो बलजफ्ती गरे हामीले, है। किनभने पहिला हामीले धानको यहाँ पकेट क्षेत्र, ब्लक क्षेत्र, जोन क्षेत्र भनेर त्यसरी विस्तार गरेका थिएनौँ। यहाँहरू आफै किसान दाजुभाइ हुनुहुन्छ, तपाईँहरूको धानको पकेट क्षेत्रमा, ब्लक क्षेत्रमा, जोन क्षेत्रमा गएर समिति बनेर त्यसलाई अभियानको रूपमा आएको थिएन। यो चाहिँ रतुवामाईमा थियो। रतुवामाईको 5वटा वडा, यहाँको 2वटा वडा जोडेर अहिले धानको सुपर जोन क्षेत्रमा एउटा समिति समेत बनिसकेको छ। समितिमा 3जना साथीहरू समेत यहाँ हुनुहुन्छ। र अब हामीले यो सुपर जोनको क्षेत्र विस्तार गर्ने क्रममा यो वार्ड नम्बर 7, वार्ड नम्बर 9, यो सम्पूर्ण जहाँ चाहिँ धान खेती उत्पादन क्षेत्र हुन्छ त्यसलाई समेत जोडेर लान्छौँ। त्यसले पनि यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत त्यो पर्छ र त्यहाँबाट त्यो आधुनिकीकरण गर्नका निम्ति विशेष गरी यान्त्रिकीकरणको निम्ति चाहिँ त्यहाँको कार्यक्रम र बजेटहरू आउँछ। त्यस हिसाबले यो चोटि यो आर्थिक वर्षमा सम्पन्न गर्ने गरी रतुवामाईको 5वटा र यहाँको 2टा वडा गरेर त्यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत 1 करोड रुपियाँ बजेट छ भनेर त्यहाँको विराटनगर कार्यालयले जानकारी गराएको छ। त्यो चाहिँ यहाँ पनि उहाँ पनि हुने हुनाले यहाँ के के गर्ने भन्ने कुरा आउँछ र यसलाई हामी साथले समेत विस्तार गर्नुपर्ने आवश्यकता छ। यो स्टार्टिङ भयो, त्यो चाहिँ त धानको सुपर जोन, किनभने यो सुपर जोन क्षेत्र एउटा जिल्लामा एउटा मात्रै हुन्छ, त्यसमा पनि सीमित मात्रै हुन्छ। त्यस हिसाबले यो सुपर जोनभित्र हामीले प्रवेश गरेका छौँ र त्यसैले हाम्रो माटोको अभियानलाई, माटो जगाउने, माटो फर्काउने, माटो बचाउने अभियानलाई चाहिँ त यहाँहरूले बढी ध्यान दिनका निम्ति म आग्रह गर्दछु। र यो आज जे जति यहाँहरूले प्राप्त गर्नुभएको छ अवश्य पनि यसको सदुपयोग गर्ने, साथीभाइहरूलाई समेत आवश्यकता अनुसार उपलब्ध गराउनेदेखि लिएर सबै हामी कृषि क्षेत्रको हरेक क्षेत्रको उत्पादनमा अगाडि बढौँ। म नगरपालिकाको तर्फबाट यहाँहरूलाई यही शुभकामनाका साथ मेरो भनाइ अन्त्य गर्छु।
धन्यवाद।
कुन साइज हुन्छ त्यो राख्ने।